हामीभित्र दुईवटा मन छन्, यो त हामी सबैलाई थाहा छ। एउटा मनले भन्छ त्यसो गर, अर्को मनले भन्छ नगर। एउटा मनले त्यहाँनिर कस्तो राम्रो आँप फलेको रहेछ चोरेर खाइदे भन्छ, अर्को मनले नजा है इज्जतको ख्याल गर भनेर हुन्छ। त्यो कुरा आज हामी जरैबाट सिक्नेछौँ। त्यहाँभित्र के के पनि पर्छ त भन्दाखेरि सर्ट टर्म मेमोरी मलाई छोटो समयको लागि याद हुन्छ, लङ टर्म याद हुँदैन, त्यो पनि समावेश गरिनेछ। ओके, सुरुमा जाम, यो दुईवटा माइन्डको बारेमा बुझ्न जरुरी छ है त। कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको चेतन मन भन्छ यसलाई। ओके, चेतनामा हुनु, होसमा हुनु। अहिले म होसमा छु, कसैले मलाई चिमट्यो भने पनि थाहा हुन्छ, कसैले मलाई बोलायो भने पनि थाहा हुन्छ। ओके, म बाटोमा हिँड्दा पनि कन्सियस भएर हिँड्ने गर्छु, कहीँ अगाडि खाल्टो हुन सक्छ अनि पछाडिबाट कुकुर टोक्नलाई आइरहेको हुन सक्छ। सो क्लासरुममा बस्दा पनि कन्सियस भएर बस्नुपर्छ, सरले के पढाउनु भएको छ, के होमवर्क दिनुभएको छैन, के लेख्ने कुरा दिनुभएको छैन, सबै कुरा कन्सियस हुन जरुरी छ। सबकन्सियस माइन्ड भनेको चाहिँ कतिपय मान्छे के हुन्छ त भन्दा दिउँसोमै यसो केही अर्कै कुराहरू इमेजिन गरेर सोचेर हिँडिरहेका हुन्छन् के। त्यस्तो मान्छेहरू कसैले बोलाउँदा पनि छिटै सुन्दैनन्, किनकि उनीहरूको यो माइन्ड धेरै हाबी भइरहेको हुन्छ। क्लासरुममा पनि आफैले केही इमेजिन गरेर बसिरहेको हुन्छन्, सरले बोलाउँदा पनि सुन्दैनन्, सरले के पढाउनु भएको थियो भन्ने पनि बुझ्दैनन्, किनकि उनीहरू कन्सियस छैनन्। काम गर्ने बेला पनि कतिपयले रिलेट गर्न सक्नुहुन्छ, तपाईँ आफ्नै धुनमा केही काम गरिराख्नु भएको छ, इमेजिन दिमागमा केही कुरा चलाइराख्नु भएको छ भनेपछि तपाईँको यो माइन्ड हाबी भइराखेको छ। त्यति बेला एक्कासी तपाईँको लिडर आएर तैँले के काम गरिस् भन्दाखेरि, ल मैले अघि के काम गरेँ, यो एक घन्टा अगाडि के काम गरेको थिएँ, 2 घन्टा अगाडि के काम गरेको थिएँ, त्यो सबै तपाईँ बिर्सिनुहुन्छ। किन बिर्सिनुहुन्छ? किनकि तपाईँ कन्सियस हुनुहुन्न। सबै कुरा जे काम गर्नुहुन्छ त्यो काममा ध्यान दिनुपर्छ भन्छन् नि, हो ध्यान दिनुपर्छ भनाइको मतलब त्यो कुरामा कन्सियस हुन जरुरी छ, यो माइन्ड एक्टिभ हुन जरुरी छ। ओके, अब त्यति बुझेपछि त तपाईँले बुझिसक्नुभयो कन्सियस माइन्ड र सबकन्सियस माइन्डको अलिकति फरक। तर यो सबकन्सियस माइन्ड चाहिँ यसले धेरै कुराहरू ह्यान्डल गर्छ, जस्तो अटोमेटिक हुने प्रोसेस, मेरो मुटु अहिले धड्किरहेको छ अटोमेटिक, मेरो परेला हेर्नुहोस् त झिम्किरहेको छ, मेरो हातको लाउभाउ पनि भइराखेको छ, हेर्नुहोस् त मैले यो बोल्दा यस्तो गर्ने, त्यो बोल्दा यस्तो गर्ने, केही गरेको छैन, यो अटोमेटिक भइरहेको छ। सो अटोमेटिक हुने कुराहरूलाई पनि सबकन्सियस माइन्डले चाहिँ ह्यान्डल गर्छ। यसभित्र ह्याबिटहरू पनि पर्छन् हाम्रा, जस्तो कुरा गर्दा गर्दै बिचमा यस्तो गर्ने ह्याबिट हुन्छ नि कसैको बाल माथितिर फर्काउने, सो ऊ कन्सियस हुँदैन, मैले गरेको छु कि छुइनँ भन्ने नै थाहा हुँदैन, तर बोल्दाखेरि यस्तो यस्तो गरेर आएको हुन्छ कि त्यो ह्याबिट भएर, बुझ्नुभयो। अनि अर्को खुसीहरू, रिसहरू, जेलेसहरू, बिलिफहरू, अनि इमोसनहरू, इमेजिनेसनहरू, लङ टर्म मेमोरी सबै यहाँभित्र पर्छ। तपाईँले सजिलै बुझ्नलाई के गर्नुहोस् त भन्दाखेरि यसलाई इनसाइड मन भनेर बुझ्नुहोस्, इनसाइड है त, भित्री दुनियाँ भन्नुहोस् है त, यसलाई चाहिँ भित्री दुनियाँ भन्नुहोस्। यो सबै भित्र हुन्छ नि हाम्रो होइन, भित्री दुनियाँ। यो चाहिँ बाहिरी दुनियाँ भनेर बुझ्नुहोस्, एकदम इजी हुनेछ। भित्री दुनियाँ, यो बाहिरी दुनियाँ, यति बुझेपछि धेरै कुरा बुझ्नुहुनेछ है त। यसले चाहिँ एउटा सफ्टवेयर जस्तो बनेर हामीलाई कहिलेकाहीँ चलाउने काम गर्छ, अटोमेटिक हामीलाई चलाउने काम गर्छ। जस्तो हामी कहीँ बसिरहेका छौँ भने कसैलाई पर्खेर हाम्रो खुट्टा सर्र हल्लिरहेको हुन्छ क्या, नाचे जसरी, हात पनि यसरी बसिरहेछौँ भने हात पनि यस्तो यस्तो भइरहेको हुन्छ। त्यो हामीले चलाउन मन लागेर होइन नि, हामी कन्सियस नै हुँदैनौँ त्यो हामीले यस्तो बनाइरहेछौँ भन्ने कुरा, तर अटोमेटिक हाम्रो हात यस्तो यस्तो गरिरहेको हुन्छ। अनि सर्ट लगाउँदाखेरि हाम्रो दाहिने हात नै पहिला छिर्छ, पाइन्ट लगाउँदा दाहिने खुट्टा नै फर्स्टमा छिर्छ, ल पारीतिर जाम त भन्नु पर्दाखेरि दाहिने खुट्टा नै अगाडि बढ्छ। यो किन हुन्छ त भन्दा यहाँभित्र सेभ छ, जो हामी कन्सियस नभइकन यो काम गरिरहेका हुन्छौँ, किनकि यसले भित्रबाट हामीलाई गराउँछ। अब यति बुझेपछि कन्सियस माइन्ड र सबकन्सियस माइन्डको फरक बुझिसक्नुभयो। अब यिनीहरूको झगडा किन पर्छ कहिलेकाहीँ त्यो पनि बुझौँ है त, एकदम इन्ट्रेस्टिङ छ। फर इक्जाम्पलको लागि बजारमा आइफोन 15 चलिरहेको रहेछ, सबैले आइफोन, साथीहरूले नै आइफोन 15 किनिरहेका रहेछन्। ओके, त्यो कुरा देख्ने सुन्ने कुन माइन्डको काम भयो त? त्यो बाहिरी दुनियाँ हो। बाहिरी दुनियाँ काम भनेको कन्सियस माइन्डको काम हो। यसले थाहा पायो आइफोन 15 बजारमा छ, मैले पनि किन्नुपर्छ अब भन्ने सोच आयो। ओके, मैले पनि किन्नुपर्छ भन्ने सोच आयो, ल आइफोन 15 त म जसरी पनि किन्छु किन्छु। तर यो कुन हो त? इनसाइड, हाम्रो भित्री दुनियाँ हो। हामी कस्तो परिवारमा हुर्क्यौँ, कस्तो गाउँ समाजमा हुर्क्यौँ, धनी छौँ, गरिब छौँ, के खायौँ, कस्तो लायौँ, सबै हाम्रो रियल लाइफ नै यहाँ सेभ छ क्या, भित्री दुनियाँ है। अब यसले के भन्छ त भित्रबाट? त्यो आइफोन 15 किन्ने औकात छैन भनेर भनिदिन्छ। यसले भन्छ म आइफोन 15 किनिदिउँ कि क्या हो भन्छ। यसले कसरी तिर्छ त्यत्रो पैसा भनेर भनिरहेको हुन्छ क्या, हामीलाई भित्रबाट सम्झाइरहेको हुन्छ, त्यत्रो पैसा त तेरो जग्गा जमिन बेच्नुपर्छ। यसले भन्छ बाहिर सब साथीहरूले किनिरहेका छन्, फेसबुकमा टिकटकमा सबले हालिरहेका छन्, म आइफोन 15 त जसरी पनि किन्छु किन्छु भन्ने सोचिरहेको हुन्छ। तर यसले भन्छ औकात छैन, अझै औकात छैन, नगर। अब त्यो मान्छे के हुन्छ त भित्रभित्रै आफैसँग रिसाउँछ, म त अनलक्की रहेछु, सबैले किन्न सक्ने मैले मात्रै नसक्ने। सो उसले चाहिँ टाउको ठोक्याउन सक्छ भित्तामा पनि। अब यो पनि बुझ्नुभयो तपाईँले दुईवटा मनको फाइट किन पर्छ भन्ने कुरा, कन्सियस माइन्ड र सबकन्सियस माइन्डको फाइट किन पर्छ भन्ने कुरा पनि सजिलै बुझिसक्नुभयो। अब तपाईँले बुझ्नुहुनेछ ह्याबिट कसरी बस्छ भन्ने कुरा है त। ह्याबिट कसरी बस्छ, चाहे त्यो चुरोट टान्नुहोस्, रक्सी खानुहोस्, किताब पढ्नुहोस्, राम्रो ह्याबिट भए पनि नराम्रो ह्याबिट भए पनि, अथवा कुनै नयाँ स्किल सिक्दै हुनुहुन्छ, कार चलाउन होस् अथवा साइकल चलाउन होस्, त्यो प्रोसेस एउटै हुन्छ है त। मानौ आजदेखि तपाईँ साइकल चलाउन स्टार्ट गर्दै हुनुहुन्छ, हाम्रो दिमागले कसरी काम गर्छ हेरौँ है त। अब साइकल चलाउन आजदेखि हामीले स्टार्ट गर्यौँ, अब के हुन्छ त, हामी हरेक कुरामा कन्सियस भइरहेको हुन्छौँ। अगाडि खाल्टो छ, उताबाट ट्रक आइरहेको छ, ए साथी त्यो ढुङ्गो हटान, बिचको ढुङ्गो, म साइकल ल्याएर आउँछु कि, सानो ढुङ्गो भए पनि हामी त्यो ढुङ्गो हटाउन लगाउँछौँ। हरेक कुरामा एकदम फोकस, एकदम कन्सियस भइरहेका हुन्छौँ। अब के हुन्छ त भन्दा बार बार त्यही काम गर्छौँ। आज हामी त्यही काम गर्छौँ, भोलि त्यही गर्छौँ। साइकल चलाउने मात्रै होइन है, चुरोट पिउने पनि रक्सी पिउने पनि कुरो एउटै हो। अनि बार बार हामीले एउटै कुरा दोहोऱ्याइराख्यौँ, केही दिनसम्म दोहोऱ्याइराख्यौँ। नयाँ ह्याबिट बस्नलाई कम्तीमा 21 दिन लाग्छ भन्ने कुरा छ। ओके, सो हामी बार बार त्यो काम गरिराख्यौँ भनेपछि अब के हुन्छ त भन्दा यो कन्सियस माइन्डले चाहिँ एउटा फिल्टरको रूपमा काम गर्छ है त। कन्सियस माइन्डले के गर्छ त भन्दा यसले यो काम बार बार गरिरहेको छ, सधैँ दिनदिनै यो काम गरिरहेको छ। सो यो चिज चाहिँ यो मान्छेको लागि निकै इम्पोर्टेन्ट कुरा रहेछ है भन्ने ठानेर कन्सियस माइन्डले चाहिँ सबै इन्फर्मेसनहरू हामीले के के गर्यौँ त्यो इन्फर्मेसनहरू सबकन्सियस माइन्डमा पठाइदिन्छ। बुझ्नुभयो? हामीले गरेको क्रियाकलाप, तपाईँ चुरोट पिउँदै हुनुहुन्छ भने पनि, तपाईँ रक्सी खाँदै हुनुहुन्छ भने पनि, बार बार त्यो काम गर्नुभयो भने यो चिज यसको लागि निकै इम्पोर्टेन्ट रहेछ। त्यो राम्रो काम या नराम्रो काम भन्ने हाम्रो माइन्डलाई थाहा छैन। तपाईँले रक्सी खाए पनि, चुरोट खाए पनि, साइकल चलाए पनि, किताब पढे पनि, जिम गए पनि, यो चिज चाहिँ बार बार यो मान्छेले गरेको छ, सो यसको लागि चाहिँ इम्पोर्टेन्ट रहेछ है भन्ने ठानेर यसले फिल्टरको रूपमा काम गरेर सबै इन्फर्मेसन चाहिँ सबकन्सियस माइन्डलाई पठाइदिने काम गर्छ। अब सबकन्सियस माइन्डमा गइसक्यो भनेपछि अटोमेटिक, मैले भनेको थिएँ नि, हो यो चाहिँ सुपर पावर माइन्ड पनि भन्ने गरिन्छ। सो यसमा आइसक्यो हाम्रो सबै इन्फर्मेसनहरू। अब हामीले साइकल चलाउँदाखेरि, अब हामीले साइकल चलाउनु पर्यो भनेपछि अगाडि जाबो खाल्टो भयो भने के मतलब, अगाडि ढुङ्गा भयो भने के मतलब, उताबाट कार आए पनि के मतलब, पछाडिबाट ट्रक आए पनि के मतलब, हामी आफ्नै तालमा एउटा हातले चलाउँदै जान सक्छौँ, दुईटै हात छोडेर पनि चलाउन सक्छौँ, एउटा हातले मोबाइल हेर्दै अर्को हातले चाहिँ साइकल चलाउँदै गर्न पनि सक्छौँ, किनकि त्यो हाम्रो इन्फर्मेसन यसमा सेभ भइसकेको छ। अब अटोमेटिक प्रोसेसमा सेभ भइसकेको छ। अब जति पहिला हामी कन्सियस हुनु पर्थ्यो नि, त्यहाँ खाल्टो छ, बस आएको छ, त्यति धेरै हामी हुन जरुरी हुँदैन। यो चाहिँ रक्सी खाने प्रोसेस पनि त्यस्तै हो। अब बार बार तपाईँले रक्सी पिउनु भयो भनेपछि यो यसको लागि इम्पोर्टेन्ट छ है भनेर यता पठाइदिन्छ। अब यता पठाइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँलाई अटोमेटिक सम्झाइदिन्छ क्या, तेरो रक्सी खाने टाइम भयो है भनेर, तलतल लाउने भन्छन् नि, सो तलतल लगाइदिन्छ क्या, बुझ्नुभयो? चुरोट पिउने तलतल, रक्सी खाने तलतल, यसले चाहिँ यता सेभ भइसकेपछि तपाईँलाई अटोमेटिक चुरोट खा है अब तेरो टाइम भइसक्यो है भनेर चाहिँ बार बार सम्झाइदिइराख्ने प्रयास गर्छ। बुझ्नुभयो ह्याबिट कसरी बस्छ भन्ने कुरा। अब सँगसँगै यो सर्ट टर्म मलाई याद हुन्छ, लङ टर्मको लागि कसरी पढ्ने भन्ने कुरा आउँछ। ओके, एउटा वे त तपाईँले थाहा पाइसक्नुभयो कसरी, त्यही ह्याबिट बसे जसरी हामीले मिनिङ पढ्दा पनि बार बार मिनिङ पढ्यौँ भने, जस्तो नो भनेको ब्रेन हो, नो भनेको ब्रेन। अब बार बार हामीले पढ्यौँ भने यो चिज चाहिँ यसको लागि इम्पोर्टेन्ट रहेछ है भन्ने सोच्छ, कन्सियस माइन्डले फिल्टर गर्छ र त्यो इन्फर्मेसन यता पठाइदिन्छ। अब यता पठाइसकेपछि हामीलाई त्यो कुरा लङ टर्ममा सेभ भयो। अब हामीले नो भनेको ब्रेन भनेर सम्झिनु पर्दैन, अटोमेटिक हामी बोल्दाखेरि आउँछ नो भनेको ब्रेन भन्ने कुरा। ओके, एउटा बाटो त त्यो भइहाल्यो। अब तपाईँको मनमा अर्को प्रश्न आउन सक्छ, एउटा बाटो त त्यो रहेछ रट्ने, किनभने त्यो बार बार दोहोऱ्याउनु भनेको रट्नु नै हो होइन, त्यो रट्ने तरिका। अर्को कुनै वे छैन, फास्ट यताबाट यता जान सकोस्, छिट्टै लङ टर्ममा जान सकोस्। छ छन चाहिँ अलिकति कठिन पनि हुन सक्छ। ओके, पहिला त्यसको लागि चाहिँ हामीले यता हेरौँ यहाँ के के छ, यहाँ सबकन्सियसभित्र के के पर्छ त? खुसीहरू, दुखीहरू, अनि जेलेसहरू, त्यसपछि बिलिफहरू, इमोसनहरू, इमेजिनेसनहरू सबै यहाँ पर्छ। हामीलाई फिल्म हेर्छौँ नि हामी कहिलेकाहीँ, किन त्यो फिल्मको स्टोरी हामीलाई एकैचोटि याद हुन्छ? हिरो कति बेला इन्ट्री गर्यो, उसले चाहिँ के के भन्यो, हिरोनी र हिरोको उनीहरूको कुराकानी के के भयो, सबै कुराहरू याद हुन्छ नि होइन? किन याद हुन्छ? किनकि त्यहाँ खुसी छ, दुखी छ, इमोसन छ, त्यहाँ एउटा स्टोरी पाइन्छ जुन स्टोरीभित्र इमोसन हुन्छ, अनि त्यहाँ एउटा पिक्चर छ। सो त्यसैले हामीलाई त्यति फास्ट याद हुन्छ। हामीले यही कुराहरू हाम्रो पढाइमा लागू गर्न सक्यौँ भने हामीलाई त्यो पनि एकदम फास्ट याद हुनेछ। जस्तो नो भनेको ब्रेन हो, नो भनेको ब्रेन, यसलाई हामीले एउटा स्टोरी बनाइदिउँ न, एउटा पिक्चर जस्तो बनाइदिउँ न। ओके, मेरो बोस आउनुभयो, कोट प्यान्ट लगाएर सर बोस आउनुभयो, मलाई सोध्नुभयो do you have brain? मैले भने no. Do you have brain भनेर सोध्नुभयो, मैले भने नो। सो नो भनेको ब्रेन, नो भनेको ब्रेन। अब त्यो एउटा हामीले इमेजिन गऱ्यौँ क्या, बुझ्नुभयो? बोस आयो टक्क लाएर अनि सोध्यो do you have brain? So मैले भने नो, त्यो एउटा इमेजिन गऱ्यौँ। सो त्यो कुरा चाहिँ हामीलाई फास्ट वेमा लङ टर्ममा जानेछ। जस्तो अर्को छ हाई भनेको झिङ्गा, हाई भनेको झिङ्गा। ओके, म चाहिँ क्लासरुममा बसिराखेको थिएँ अनि एकदम निन्द्रा लागेर चाहिँ हाई गरिरहेको थिएँ कि त्यत्तिकैमा एकदम स्पिडमा झिङ्गा आएर मेरो मुखमा ठोकियो, हाई गरेको झिङ्गा आएर ठोकियो। सो हाई आउन बित्तिकै म झिङ्गालाई सम्झिन्छु। हाई भनेको के त? झिङ्गा। हाई भनेको के त? झिङ्गा। अर्को चाहिँ आगो भनेको चिउटी। मेरो साथीको चाहिँ टन्नै दारीहरू आइराखेको थिएँ यहाँ होइन, मैले चाहिँ लाइटर लगेर स्याट्टै सल्काइदिएको, सब दारीहरू सखाप, अनि उसको यो चिउडी मात्रै बाँकी रह्यो। सो आगो भन्न बित्तिकै चिउडी, आगो भन्न बित्तिकै चिउडी। इन्ट्रेस्टिङ कहानी भयो नि त। ओके, जति सक्यो इन्ट्रेस्टिङ भयो भने त्यति छिटो याद हुन्छ है त। अर्को छ मुसी भनेको चाहिँ किरा फट्याङ्ग्रा। त्यहाँनिर मुसा जस्तो देखेँ मैले साथीलाई भने ए त्यहाँनिर हेर्न मुसा रहेछ। साथीले भन्यो मुसा होइन, त्यो त मुसी हो। मैले भने मुसा हो यार। साथीले भन्यो मुसी हो। हामी दुइटै गएर हेरेको त्यहाँनिर किरा फट्याङ्ग्रा मरेर थुप्रिरहेको छन्। सो मुसी भनेको किरा फट्याङ्ग्राहरूलाई मुसी भन्छ है त। ओके, यो भनेको के भयो त? एउटा हामीले कहानी बनायौँ, एउटा इमेजिन गऱ्यौँ। ओके, त्यसैले हामीलाई यस्तो कुराहरू एकदम फास्ट याद हुनेछ। कतिपय कुराहरू के हुन्छ त भन्दा स्टोरी बनाउन नसकिने हुन्छ। त्यस्तो कुरालाई कसरी कण्ठ गर्ने त? त्यही बार बार दोहोऱ्याउनु पर्छ भन्ने कुरा हो है त। हामीले पढ्ने कुरालाई चाहिँ त्यहाँमा एउटा स्टोरी बनाउन सक्यौँ, इमेजिनेसन गर्न सक्यौँ भनेपछि त्यो कुरा एकदम फास्ट चाहिँ लङ टर्म मेमोरीमा जानेछ, हाम्रो भित्री दुनियाँमा जानेछ भन्ने कुरा हामीले बुझिसक्यौँ है त। अब हामी लास्टमा जाँदैछौँ, हाम्रो ह्याबिटलाई हटाउन किन गाह्रो पर्छ? हाम्रो गाउँ समाजमा पनि हुन्छन् नि, म आजदेखि त रक्सी छोड्छु ल, 100% तिम्रो कसम रक्सी छोड्छु भन्छन् नि, तर छोड्न सक्दैनन्। छोड्न मन पनि छ उनीहरूलाई, तर छोड्न सक्दैनन्। किन? कारण के छ त्यहाँभित्र? झन् त्यसैमा हामी गाली गरिरहेका हुन्छौँ उल्टै उनीहरूलाई। आउनुहोस्, उनीहरूको माइन्डमा के चलिरहेको हुन्छ त्यो पनि बुझौँ है त। मानौ यो करण भन्ने मान्छेले रक्सी छोड्न चाहन्छ आजदेखि। करणले उसले देख्यो मैले रक्सी खानु ठिक छैन, मेरो स्वास्थ्यको लागि, मेरो फ्यामिलीको लागि, मेरो गाउँ समाजले के भन्ला, अब मैले रक्सी खानु हुँदैन भन्ने सोच्यो। त्यो गाउँ समाज हेरेर बुझ्नु जान्नु भनेको के भयो त? उसको कन्सियस माइन्ड, बाहिरी दुनियाँ, उसले बाहिरी दुनियाँ देख्यो, मैले अब खानु हुँदैन भन्ने सोच्यो र छोड्ने निर्णय गर्यो। कुन माइन्डले गर्यो? Conscious mind, conscious mind. तर उसको ह्याबिट सेभ भइसकेको छ सबकन्सियस माइन्डमा। ह्याबिट त यहाँ छ, उसको ह्याबिट त बसिसकेको छ। एउटा मनले भन्यो रक्सी छोड्नुपर्छ, तर सेभ त्यो ह्याबिट कहाँ छ त? अर्को मनमा छ। अब युद्ध पर्नेवाला छ दुईवटा मनको। हेरौँ अब के हुन्छ है त। अब के हुन्छ, यसले रक्सी छोड्ने निर्णय गर्यो, यो मोटिभेट छ अहिले, बिहानको टाइम होला सायद, अब म खान्न मेरो परिवारको लागि, मेरो फ्यामिलीको लागि भन्ने सोच्यो र एकदम यो माइन्ड अहिले निकै हाबी भइरहेको छ र यो माइन्ड लो छ, यो माइन्ड चाहिँ एकदम लो भइरहेको छ। ओके, किनकि यो माथि छ अहिले, त्यसैले उसले रक्सी छोड्छु भनेको छ। उसले कसम पनि खान सक्छ यति बेला, किनकि ऊ मोटिभेट छ, अब खाँदिनँ भन्ने सोचेको छ। तर टाइम बित्दै गयो, गइसकेपछि के हुन्छ त भन्दा अब ह्याबिट बसिसकेको चिज मैले पहिला पनि भने त्यो तल तल लगाउने काम कसले गर्छ त? सबकन्सियस माइन्डले गर्छ। चाहे चुरोट खानुस् चाहे रक्सी खानुस्, तपाईँलाई तल तल लगाइदिन्छ भित्रदेखि। तेरो खाने टाइम भयो है, खाने टाइम भयो है भनिरहेको हुन्छ। जसरी हामीले अलार्म सेट गरेका हुन्छ मोबाइलमा, त्यो अलार्म बज्छ नै बज्छ। सो यसले पनि हामीलाई त्यो सम्झाउँछ नै सम्झाउँछ, बुझ्नुभयो? अब रक्सी खाने टाइम भयो है भनेर चाहिँ यो माइन्डले खबर गरिदिन्छ। खबर गर्दाखेरि यहाँनिर के हुन्छ त, अब मैले त खान्न भनेको छु, म त खाँदिनँ आजदेखि। अब यो माइन्डले तपाईँलाई कम्प्रोमाइज गराउने प्रयास गर्छ। अलिकति खाएर के हुन्छ र, थोरै खाएर त के हुन्छ र, साथीहरू भेटेको बेला खाएर त के हुन्छ र, त्यस्तो धेरै हल्ला पो गर्नु भएन, थोरै थोरै त खाएर केही फरक पर्दैन भन्ने खालको भित्रभित्रै दुईवटा मनको कुराकानी हुन्छ है त। अब यो माइन्डले सम्झाउँदैछ निकै खानुपर्छ भनेर। अब यो माइन्ड चाहिँ हाबी हुँदै जान्छ, यो माइन्ड माथि हुँदै गयो। अब यो माइन्ड कुन त, यो माइन्ड तल हुँदै गयो। सो त्यो मान्छेले फेरि के गर्छ त, रक्सी खान जान्छ। भट्टी पनि पारी खुलिरहेको छ, ठिक्क जान्छ। ओके, अब फेरि यही प्रक्रिया दोहोरिन्छ। यहाँनिर मोटिभेट हुन्छ, फेरि यहाँनिर आउँछ र यहाँनिर युद्ध पर्छ। आज त म छोड्छु नै छोड्छु। दुईवटा माइन्ड बराबर हुन्छन् त्यति बेला। ओके, ल हेर्नुहोस् त, यो माइन्डले यहाँनिर सम्झाइरहेको छ, तेरो खाने टाइम भइसक्यो है, खाने टाइम भइसक्यो है भनिरहेको छ। यो माइन्डले म खाँदिनँ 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 भनिरहेको छ। यिनीहरू अहिले बराबर छन्। अब यस्तो बेला के भइदिन्छ त भन्दाखेरि चाहिँ यहाँनिर एउटा मान्छे भेटियो, उसको जडिया साथी भेटियो। अब यो जडिया साथीले के भनिदिन्छ त झन्, छ्या रक्सी खाएर के फरक पर्छ, को मरेको छ रक्सी खाएर, ऊ माथि घरको उसले खाएको छ, तल घरको उसले खाएको छ, दुनियाँले रक्सी खान्छ, के फरक पर्छ रक्सी खाएर, दसैँ तिहारमा खाँदा त के फरक पर्छ र, अथवा यो साथीहरू भेटेको बेला खाँदा त के फरक पर्छ र, पानी परेको बेला खाँदा त के फरक पर्छ र। सो बहाना बनाइदिन्छ। उसले कसलाई सपोर्ट गर्यो त, यो माइन्डलाई सपोर्ट गर्यो साथीले। सो यो माइन्डले जित्ने 100% पक्का छ र यो मान्छेले फेरि रक्सी खान्छ नै खान्छ। तर यस्तो बेला यो जडिया साथी नभेटेर यहाँनिर रक्सी नखाने साथी भेटियो र यसले भन्यो, तपाईँले रक्सी छोडेर एकदम राम्रो काम गर्नुभयो, तपाईँलाई त मान्नै पर्छ, किनभने मान्छे ह्याबिट लागेको खासै छोड्न सक्दैनन्, तपाईँले त्यो गरेर देखाउनु भयो, तपाईँ त ग्रेट हुनुहुन्छ भन्ने किसिमको काम गर्यो भने यो मान्छेले सपोर्ट गर्यो यो माइन्डलाई, यो माइन्डलाई सपोर्ट गर्यो। अब त्यो मान्छे रक्सी खान जाँदैन, घर फर्केर आउँछ। ओके, यो प्रक्रिया दोहोरिरहेको छ। त्यसैले गाउँ समाजमा हाम्रो अङ्कलले, दाइले, भाइले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अबदेखि खाँदिनँ भनेर कसम खानुहुन्छ, फेरि गएर खानुहुन्छ, कसम खानुहुन्छ, फेरि गएर तान्नुहुन्छ। यस्तो किन हुन्छ त? उहाँको पनि छ छोड्ने मन चाहिँ, तर सक्नु भएको छैन। किन? किनकि यो ह्याबिट बसिसकेको छ, उसलाई खान बाध्य बनाइन्छ भित्र अर्को मनले, त्यसैले उहाँले सक्नु भएको छैन। त्यसैमा हाम्रो परिवारले के गरिदिन्छ त, उहाँको परिवारले भन्दाखेरि यो मान्छेले त छोड्न सक्दै सक्दैन, यो त कङ्गाल भइसक्यो, यो त गु भइसक्यो, यो त कुकुरको मुत यसले त खाइरहन्छ, यसले कहिल्यै छोड्न सक्दैन। उहाँ भित्रभित्रै टुटिराख्नु भएको छ, मैले किन छोड्न सकेको छैन, छोड्न त मन मलाई पनि छ भनिराख्नु भएको छ। त्यसैमा फ्यामिलीले यो मान्छेले त छोड्नै सक्दैन, झन् कमजोरमा झन् कमजोर बनाइदिन्छ क्या फ्यामिलीले। ओके, त्यस्तो बेला के हुन्छ त भन्दा उहाँ आफैभित्र गिर्दै जानुहुन्छ, आफैप्रतिको विश्वास हराउँदै जान्छ क्या। मैले यस्तो गर्छु भन्ने सोचेको पनि हुँदैन त, होइन, सक्दै सक्दिनँ त। सो भित्रभित्रै त्यो मान्छे गिर्दै जान्छ। झन् फ्यामिलीले उसलाई त्यस्तो गरिदियो भने के हुन्छ त, मन एकदम कमजोर हुँदै जान्छ। त्यस्तो बेला मान्छेले आफैलाई जित्न नसकेर के हुन सक्छ त, आफैले आफैलाई चढाइदिन पनि सक्छ, आफैले आफ्नो टाउको भित्तामा ठोक्न पनि सक्छ, हात काट्न पनि सक्छ। सो त्यो भित्र दुईवटा मनहरूको युद्ध हुन्छ। सुधार केन्द्रमा किन हालिन्छ? किनकि सुधार केन्द्रमा हालियो भने सबै त्यहाँ मोटिभेट गर्ने खालका मान्छे हुन्छन्। सो यो माइन्डलाई चाहिँ एक्टिभ गरिराख्छन्, यी यतापट्टि यो रक्सी नखाने साथी बन्छन् कि उनीहरू। त्यसैले यो माइन्ड एक्टिभ भइरहेको छ, मोटिभेट भइराख्नुहुन्छ उहाँ। अनि जब 2-3 महिनासम्म मोटिभेट भइराख्नुहुन्छ अनि उसले चाहिँ तलतल लगाउन छोडिदिन्छ। तलतल लगाउन छोडेपछि उहाँले रक्सी छोड्न सक्नुहुन्छ। तर जो छोड्न नै चाहँदैन, जबरजस्ती सुधार केन्द्रमा हालिन्छ भने त्यो मान्छेले चाहिँ कहिले पनि छोड्दैन। ओके साथीहरू, आज ब्रेनसँग जोडिएका थुप्रै कुराकानीहरू हामीले जान्यौँ। केही मिस्टेक भएको छ भने सुधार गरिदिनु होला कमेन्टमा, र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाई बाई, दर्शन नमस्ते।